पेट्रोल सकेर हामी यहाँ अडेको छौँ। कपडा त मजासँग चाहिँ कति कपडा लग्छु र
त्यो भन्छ लास्टमा के छ त? तिम्रो झोलामा हालिदेऊ त अलिकति। ओइ तिम्रो झोलामा हालिदेऊ त अलिकति मेरो।
बाइक खोजिदिनु कि म जान्न भनेर फोन गरेँ त बेना फायर।
श्रीमतीका तीनटा रूपमा के हुन्?
तल देख्नु भएको छ यहाँ सेक्सी सेक्सी लेग। अगाडि प्याकिङ गरे आउने तिमीले 4 दिन अगाडि। हेलो नमस्ते, सक्नुहुन्छ होला। के छ हालखबर? भ्लग हेर्नुभयो, भ्लग हेर्नुपर्छ भने अरूलाई थाहा होला। हामी चाहिँ जाँदैछौँ लङ राइडमा विथ बुलेट बाइक। अनि त्यसको चाहिँ आज थोरै तयारी सयारी चल्दैछ अनि एकछिनमा गएर जानुपर्ने हुन्छ। त्यही हो कुराकानी, मुख सुक धोयो, अब चाहिँ रेडी सेडी हौँ, त्यसपछि भेटौँला होइन। के छ र यस्तै हो जिन्दगानीमा, राइडमा जानुपर्ने हुन्छ। ए यस्तो आएको राम्रो यस्तो हुन्छ, त्यस्तो इन्जोय गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म हजुरले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्दा पनि हुन्छ ल। यस रेडी सेडी भइयो। रेडी त के हुनु, टी सर्ट सिरा सुरुवाल सिरा सक्यो होइन। अनि चाहिँ आज नयाँ हेलमेटको उद्घाटन हुँदैछ गाइज। उद्घाटन मैले भोलि गर्ने सोचेको थिएँ होइन, तर दादाको हेलमेटको हालत देख्नु नै भएको छ, त्यस्तो राम्रो छ कि लाउनै मन लागेन। त्यही भएर आज यो हेलमेट लगाइदिइहालौँ होइन। राइड सुरु हुनुभन्दा अगाडि फुलवाला ल्याउनु पर्छ, तर पछि आफ्नो पर्सनल बाइक भएपछि ल्याउनु पर्ला। त्यो पनि कुनै दिन इच्छा पुरा होस् भन्ने मेनिफेस्ट गर्दै अब बढौँ अगाडि। अब चाहिँ जानुपर्ने हुन्छ कालीडन घरमा। तिनी बिना त मेरो फेरि केही चल्दैन, मोटो डन बिना पनि चल्दैन, थोते बिना चल्दैन थियो, चलाउन पर्ने स्थिति आइसक्यो अब। Let's go. ओ राम्रो पो देख्यो, चस्मा पनि ठोकिदिउँ न त्यसमा होइन। या चस्मा ठोकेपछि झन् हिरोइन हो। ओ my God, आमामाले बुलेट बाइकको चापी, आहा यस्तो टाइट टाइटवाला फिल आयो त। सो यस let's go. अब चाहिँ जाम। अनि त्यो यो बुलेट बाइकको फेरि त्यो के अरे ब्याट्री ड्यामेज भएको छ। ब्याट्री ड्यामेज भएको छ भन्दाखेरि सेल्फ हुँदैन, कि खान पर्छ, ब्याट्री पनि फेर्न पर्ने छ, त्यसपछि अरू दाले ऐना फेर्न पर्ने छ भन्नुभयो, त्यो पनि गर्न पर्ने छ। अनि दादा आउनु होला। सो यहाँ छन् हाम्रो बुलेट बाइक, बगालहरू त्यहाँ बस्छन्। ओहो यो पिपल देख्नुपर्छ, मलाई खुसी किन लाग्छ, कस्तो राम्रो देख्छ भनेको। कालीडनको घर पनि आयो, कोही छैन क्या हो कालीडन? ए खै त भेना? अनि पुरै अघि नै जान्ला जस्तो गराइथ्यौ त तिमी। यिनीहरूको चाहिँ प्याकिङ भइसकेको छ, यिनीहरूको प्याकिङ 3 दिन अगाडि भयो। रेडी भइसक्यो? मेरो बुलेट बाइकको चाबी खस्यो त। खै तिमीहरूको प्याकिङ? गाइज योवाला ब्याग किन्ने मैले पनि भनेको थिएँ, तर अलिकति धेरै लङ राइड गइनँ भने किनेन। यहाँ पहिले कति दिन अगाडि प्याकिङ गरे आउने तिमीले?
4 दिन अगाडि।
4 दिन अगाडि। फिक्स थिएन नि त सबैको। अब को को जान्ला छन् बिस्तारै बिस्तारै देख्ला मान्छे। एउटा कालीडन र यिनको हस्बेन्ड फिक्स भइहाले।
यहाँ त सानो छ, अटाउनु सबै सामान त।
सामान किन नअटाउला कि देख्दा मात्रै सानो देखेको, सबै सबै अटायो। यो त ठ्याक्क बिचमा राख्ने, साइड साइडबाट झुन्डिन्छ नि, थाहा होला यसले। यसको नाम के हो रे? थाहा छैन नाम त। अनि एउटा कुरा के, हिजो चाहिँ मेरो प्लान अब के भएको थियो भन्दाखेरि चाहिँ मलाई बुलेट बाइक भनेको थिएँ बेनालाई, खोजिदिनु खोजिदिनु भनेर। पछि सुधीरदासँग कुरा भयो, सुधीरले दिन्छु भन्नुभयो, ठिकै छ भन्ने होइन। अनि यो बुलेट बाइक यस्तो साउन्ड आउने होइन, मलाई फेरि यो साउन्ड चाहिँ सहनै नसक्ने, टाउको दुखेर बमिट आउला जस्तो भइहाल्थ्यो। अनि पछि भेनालाई फोन गरेर म त जान्न जान्न भनेर कि बाइक खोजिदिनु कि म जान्न भनेर फोन गरेँ त भेना फायर। अनि पछि चाहिँ यसो एयरफोन सेयरफोन हालेर चाहिँ ठिकै छ, अब के गर्ने एडजस्ट गर्न पर्यो। त्यही हो कुराकानी गाइज। भेना चाहिँ उता के अरे दामोदर चोकनेर आइज अनि जाम भन्नुहुन्छ, त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ एकछिनमा। को हो यो मलाई रिक्वेस्ट पठाउने? कहिले कसो यस्तो अखट्या बानीले एकदम धोका दिन सक्छ, यस्तो बानी चाहिँ एकदम नराम्रो हो, सिक्नुपर्छ हजुरहरूले पनि। मेरो दिदी भेना अरू सही छन् र मलाई अलिकति ह्यान्डल गरिहाल्छ, नत्र भने गाह्रो छ। पहिलोचोटि भेनाले चाहिँ फोन काटेछु, मलाई यस्तो पिर लागेको थिएन त नभन्न पर्ने, त्यही पनि केही छैन गाइज। अनि राइड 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 कहाँ हो भन्ने सोचिराख्नु भएको छ भने चाहिँ अब लास्ट भ्लगको जति बेला पनि मैले भन्न सक्छु, त्यही भएर भ्लग चाहिँ स्किप नगरेर हेर्नुपर्ने हुन्छ। बुलेट बाइक चाहिँ यही हो, यस देख्नु भएको छ नि, देख्दा त खतरा देखिन्छ, चलाउँदा पनि फिल छुट्टै आउँछ, तर के गर्नु आवाजले दिमाग खराब गर्छ। पेट्रोल सकेर हामी यहाँ अडेको छौँ, के गर्न सकिन्छ? दाइले त पेट्रोल छैन छैन डिजलमा गएको छ कि भन्नुहुन्थ्यो, ट्याङ्की हेर्दा त पेट्रोल देखिहालेन, पेट्रोल सकेर अड्या छौँ, स्टार्ट पनि हुन्न, गाह्रो पऱ्यो गाह्रो।
मिलाउँछ हाम्रो यो बाइक
अब पेट्रोल खोज्न जानुपर्ने छ कहाँबाट, भेनालाई, भेना काम लाग्छ नि फेरि भेनालाई बोलाउँछु म। अब यहाँ धौधौका पेट्रोल पम्पसम्म आइपुग्यो, काली डनले धक्का हान्दै ल्याउन आएको, गाह्रो छ गाह्रो। हजारको हालिदिनु है दाइ, ए लिनु पैसा पकडिहाल्नु हालौँ। यस बुलेटले पनि धोका दियो, बाइक स्टार्ट नहुँदै। अब चाहिँ हामी यहाँ रेनकोट किन्न आएको छौँ। कस्तो खालको लग्ने? म त रातोमा लग्ने, रातो राम्रो देखिन्छ। अङ्कल रेनकोट होला है? रेनकोट, वाटर कोट दिए पनि हुन्छ डबलमा।
सिङ्गल मान्छेले डबल लाउनु पर्छ कि, यिनीहरूले डबल लगाए पनि सुहाउँछ, म सिङ्गलले पनि डबल लाउने। सो गाइस ब्याग पनि हेरियो, कुन अटौला हो क्या, मैले धेरै कहाँ हाल्छु त, त्यही ब्याग ठिकै छ।
सामान अटाउँछ।
ट्रेकिङ ब्याग
कहाँ फरक हुन्छ क्या?
के तर त्यो ठुलो खालको
त्यही हालौँ न त, त्यही हालिदिनु।
यी हालिदिनु भयो।
के भयो त, त्यो रेडवाला
त्यो सामान राखिराखि पनि ठुलो भयो होला
त्यो
ठिक छ,
नि।
हो, ठिक छ, यी हालिदिनु होला।
त्यही हालिदिउँ, त्यही हालिदिनु, त्यही हाल्यो भने ब्याग पनि डन भयो।
त्यसलाई कपडा अटाउने पनि किन कि त्यो सानो झोलामा?
के कपडा किन नअटाउला के, कपडा त मजासँग चाहिँ कति नै कपडा लग्छु र,
त्यो भन्छ लास्टमा के थाहा छ, तिम्रो झोलामा हालिदेऊ त अलिकति, ओइ तिम्रो झोलामा हालिदेऊ त अलिकति मेरो
गाडी लग्ला छन्।
त्यो भनिस् भने
तिमी भेडा के हो टुर नजाँदै फेरि सम्झिने फालिदिने भने हो। अचम्म छ यस्तो ठाउँको नाम रिभिल चाहिँ नगर्नुपर्ने
अनि एकदम सब कति धेरै सामान हुन्छ।
हो क्या हो। ठिक छ।
त्यही भएर पहिला भने
रेनकोट सेनकोट किनेर पनि आइयो। अनि चाहिँ हामी कपडा पसल आएको छौँ। अब देखाउँछु एउटा चिज। यस गाइज तल देख्नु भएको छ यहाँ sexy sexy leg, half pant कालीडनले मलाई बिराएको छिन्, के गर्ने एउटा राम्रै देखाएको छ। यस नाइस।
यो टी-सर्ट लैजा क्या।
सो गाइज म सामान अब लगेर जान लागेको छ, फेरि गएर पनि आउनु पर्ने छ। फाइनल्ली घर पनि आइयो। अब सामान राखौँ, त्यसपछि बिहान अलिकति एक लट चाहिँ जुरुटे लगिदिएको, अब एक लट थोरै बाँकी छ लगिदिनु पर्ने, त्यो लगिदिन्छु, फेरि गएर जान्छु। बाइकहरू बनाउने काम छ, सकेको छैन। सारा सबले प्याकिङ गरिसक्यो, मेरो प्याकिङको पी पनि सुरु भएको छैन भने पानी खाम अब स्टे हाइड्रेटेड, यस्तो गर्मी छैन लास्टै थाक्यो भनेको। त्यो गाइज जाम बाइक साइक बनाऊँ एकछिन, मोटो डन घर पनि जान सकिन्छ। अब बुन्टुको पनि के कस्तो छ, उफ गाह्रो। गर्मी नभइदिएको भए त यति साह्रो इनर्जी लस हुँदैन, गर्मीले गर्दा चाहिँ थोरै गाह्रो भयो कि। सो यसको पसलमा सामान छोडिदियो, अब चाहिँ जाम हामी घरैतिर। यसको साउन्ड सुन्नु न, कति घट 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 यस्तो रिस उठ्ने साउन्ड छ भनेपछि के भन्नु। मोटो डनको घर आइएछ, तर गेट लगाएको छ, गेट लगाएको रहेछ। जाम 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 एकछिन भेटेर जाऊँ न। गाइज दादाको फोन आयो, अब चाहिँ जानुपर्ने हुन्छ। बुलेटलाई लगेर यसको मर्मत, यसलाई अलिकति बिरामीबाट उपचार सुपचार गरेर त्यसपछि भुन्टु अहिले आउँछ होला, आएर गइसकेको रहेछ। भुन्टु आएपछि अब एकछिन देखाउँला। यहाँ अलिकति सब सुतेको थिएँ, सुते बेला के खिच्नु होइन बिचरा, अहिले त्यस्तो अश्लील रूप नदेखाइदिउँ भन्ने। गाइज यहाँ चाहिँ हाम्रो बाइक बन्दैछ, तर यसको चाहिँ ब्रेक अलिकति तल छ, अप्पर मुस्ताङसम्म पुग्दैन भन्नुहुन्छ। अब डाउटफुल छु यो लग्ने कि के लग्ने भनेर। गाइज let's बेला पनि आउनु भएको छ त्यहाँ। 150 पनि स्टकमा बनाएर राख्छु आफ्नै बाइक, बन्यो भने यही लग्छु, लग्नु त यही पर्छ जस्तो छ। अप्पर मुस्ताङ गयो भने त त्यो बुलेट त सकिन्न। बाइक चाहिँ चढिसक्यो भित्र, अब यही बाइक लग्न पर्छ जस्तो छ। अब अप्पर मुस्ताङ नजाने भए चाहिँ बुलेट एकदम पर्फेक्ट थियो, अप्पर मुस्ताङले गर्दा अलिकति आफ्नै बाइकमा सिफ्ट हुनुपर्ने जस्तो छ। गाह्रो छ गाइज, गाह्रो। बुलेट लगेर गइएको थियो, आफ्नै बाइकमा वापस आइएछ गाइज। जिन्दगी पनि कति अनप्रिडिक्टेबल है, गाह्रो छ। बुलेट लगेर जाने सोच थियो, लास्टमा आफ्नै बाइक लग्न पर्ने, केही छैन। सेफ्टी मेजर फर्स्ट, त्यो बाइक उतामा बिचमा धोका दियो भने त आफूलाई गाह्रो हुने, केही छैन। कहिले कसो हुन्छ यस्तो। भित्र अब फेरि एकछिनमा गुन्टो आउँछ अरे, त्यस बेलासम्म बसौँ होइन। यहाँ चाहिँ यिनी 20 वर्षको फिस्टी त भइगयो र। यहाँ चाहिँ हाम्रो भोलिको लागि ट्रिपको लागि बनाउँदैछन्। हाम्रो भिनाजु पनि आइसक्नु भएको छ ट्रिपको लागि नि। पुलिसलाई पनि बिदा दिन्छ नि इमर्जेन्सीमा, के भनेर आउनु भयो अरे पुको?
म यहाँबाट नेपाल त गएपछि मात्र अपलोड गर्ने।
ओ त्यही हो। ए नेपालगञ्ज पुगेर एक महिना पुगेपछि बल्ल आउँछ भिडियो त। यसकै चाहिँ हाई भनिदियो पुगु।
ए त्यति टाइम लाग्छ? तिमीले सर्ट सर्ट बनाऊ क्या, 10 मिनट, 8 5 मिनट 4 मिनट मात्रै बनाउनु बनाऊ क्या।
किन अलि लामो हाल्छु नि मैले?
लामो हाल्छु, लामो भएपछि कसले हेर्न त्यो मान्छेलाई को
होइन, मलाई त आफैलाई हेर्न मजा लाग्छ कि, तिन चारचोटि आफूले हेर्ने आफ्नो
के भयो त
ए आफैले हेर्न है।
खुसीको लागि हो नि त। लगाइ सुन्नु भिनाजुको कुरा पहिला।
श्रीमतीका तिनवटा रूपमा के हुन् थाहा छैन होइन?
सुन्नु होला है।
थाहा छैन होइन?
थाहा छैन।
मैले हाय, मैले जानिनँ, मलाई सिकाइदिनु भन।
हामीले हारिम विवाहित वुमनहरू कहाँ लुकाइदिने सिकाइदिनु पर्ने हो अब।
ल सिकाए बापत मैले चाहिँ मैले अलि एउटा रसभरि खान्छु है, उहाँ पोखरा गएको बेला है।
ल हस्, ल ल
के अरे हात लाग्ने लगाएको हेर्दै सालीहरूले हात लाग्ने लगाएको हेर्दै।
हात लगाएर हेर्दै मैले एउटा रसभरि तिम्रो खल्तीको पैसाबाट खान्छु फेरि।
हस् हस्, म तिनवटा खुवाइदिनु भयो कि भन्नु त केटा।
एउटा भयो के चाहियो एउटा श्रीमती नै हुनु पर्यो, श्रीमती स्वास्नी, ए स्वास्नी त हुनै पर्यो, स्वास्नीको रूपमा श्रीमतीको रूपमा एउटा श्रीमती त हुनै पर्यो, स्वास्नी हुनु पर्यो।
स्वास्नी हुनै पर्यो।
दोस्रो आमा,
श्रीमतीको रूपमा आमा पनि हुनु पर्यो।
आमा पनि हुनुपर्छ। जो आमाको रूप छैन भनेपछि त्यो श्रीमती श्रीमती होइन।
त्यो अर्को भन्नु सुनम,
अर्को लक्ष्मी भगवानको रूप,
राक्षस रूप भएपछि
लक्ष्मी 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 भगवानको रूप। त्यो लक्ष्मी भगवानको रूपमा के पर्छ?
के पर्यो? लक्ष्मी।
लक्ष्मी भगवानको रूपमा जस्तै आउना पाउना आए, राम्रो संस्कार, सादर सत्कार गरेर खुवाउने, अनि मिठो मसिनो बोल्ने, राम्रो बोली बोल्ने, चर्को नबोल्ने, सबै त्यही हो नि।
ए हाम्रो काले डन पनि आइसकेका छिन्। यहाँ चाहिँ अझै पोलीहरू पाकिरहेछ। ल गाइज गएँ म, भेटौँला भोलि। के हो नि कमला बोजूको?
मैले ल्याएको थिएँ।
ओके सो गाइज यो हाम्रो सिद्धार्थ स्कुल पनि देखाइदिन्छु मैले यहाँबाट ठ्याक्क लाएर। हिजो पोलेको यस्तो भएको छ गाइज, त फोका फोका भएर बुलेट बाइक नलग्ने लेखा रहेछ त फुट्या किस्मतमा कहाँबाट हुन्छ होइन। यस गाइज प्याकिङ स्याकिङ सक्यो, जबरजस्ती सब कोच्या छ। एउटा जुत्ता यसमा छ, चप्पल लग्ने प्लान थियो तर चप्पल चाहिँ अब नलगाउँ होइन, किनकि बाइकमै जाने हो, चप्पलको काम छैन। अनि यताउता वस्त्र वस्त्र सब हालियो, अब के बाँकी छ? अब अलिकति यिनी सामान अटाउनु पर्ने हो, थोरै पर्फ्युम सर्फ्युम सनस्क्रिन, अनि पछि त्यो फेसको एलर्जीको क्रिमहरू मलम भनौँ, त्यही हालेपछि एक्साइटेड कस्तो देखिन्छ भनेपछि हेरौँ न। अलिकति हेर्ने स्थिति त छैन मेरो, कक्षा सक्षामा छु। यहाँबाट क्यामेराबाट अलिकति देखाऊँ। यास कस्तो राम्रो देखेको, ओ my God. कहाँ जान लागेको भनेर मैले भनेको छैन होला ब्लगमा। हामी चाहिँ जान लागेको मुस्ताङ। फाइनली गइदियो चाहिँ मेरो बचपनदेखिको सपना थियो होइन, किनकि बाइक चलाउन मैले कति 5-6 क्लासमा सिकेको नि, त्यति बेला जबदेखि म बुझ्ने भएँ म चाहिँ मुस्ताङ जान्छु सोचेको थिएँ। पुरा हुँदैछ एउटा सपना। अर्को सपना चाहिँ के छ भने घरको गाडी किनेपछि मम्मी बाबासँग जाने सपना छ, त्यो पनि चाँडै पुरा होस्। अनि त्यो आजको लागि यति राखौँ। अनि हजुरले राम्रो लाग्यो होला, अगर लागेन भने कोही बात नहीं। सो जबसम्म नयाँ भिडियो तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। See you next vlog. म चाहिँ गाइज पूजा गर्छु। आउच, त्यही हो। Bye bye, love you.